जनै निकाल्नुहोस्, जनै निकाल्नुहोस् न। ए।
यही नहीं, अभी और सुनिए।
भिडियो केवल मनोरञ्जनको लागि मात्रै बनाएको हो, अन्यथा नसोच्नु होला, अन्त्यसम्म हेर्नु होला, मनोरञ्जन लाग्नु होला है त। है त, नमस्ते। सुरु गरौँ। महेश अङ्कल के हो केपी बा त?
अस्ति भइसक्यो त फेरि त्यही कुरा। तिम्रा बाउका हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार गर।
And a big breaking news that we are getting from Nepal, where police have arrested former Prime Minister KP Sharma Oli.
KP बालाई प्रहरीले समाइसकेपछि केपी बालाई रिहा गर्नु पर्यो भन्दै हेर्नुहोस् सडकमा हजारौँ नेपालीको भिड।
हजार त छैन होला हौ दाइ यार।
मिस्टेक गरेछु क्या हो?
तपाईँको पत्रकारहरू पनि त अब म्याक्सिमम।
लुज्नु दिदी, लुज्नु, अझै लुज्नु। रौ रौ रौ, काइदिनु,
एक्लै भेटाउनु त पऱ्यो यसलाई, यस्तै हान्छु म यसलाई।
अझै। अङ्कल, भिडियो बनाउनु है, भिडियो बनाउनु।
दाइ तनाव, दर्शकवृन्द, तनावग्रस्त अवस्था
अहिले भिडियो बनाउनु, बेलुका हालिदिनु, लडाइँबाट भिडियो त पनि हेर्छ नि त, हालिदिनु, भाइरल हुन्छ अङ्कल।
सिर्जना भएको छ यहाँ माइती घर मण्डलामा।
म त अचम्म पऱ्यो भाइ, आन्दोलन गर्न गए हुन् कि डिस्युङ डिस्युङ गर्न गएको रहेछन्।
के बोले भाइ?
जानु त दिदी, जानु। किन के भयो र दिदी त्यस्तो? कस्तो राम्रो।
कार्यकर्ताहरू लास्टै हुनुभएको रहेछ है, लास्टै।
त्यस्तो नभन्नु है दिदी, तपाईँलाई पनि फेरि पिट्दैलान्।
मान्छेले हामीले महिना 6 महिनादेखि हामीले रोडमा बसेर शान्तिको लागि यहाँ जग बनाएर पूजा गरेको थियौँ क्या। आज खुर्सानी आँखामा आएर खुर्सानी हालेर।
मैले भनेको थिएँ त दिदी तपाईँलाई साइड लाग्नु नबोल्नु भने होइन। यसो बुझ्दै जाँदाखेरि एमालेका कार्यकर्ताले नै साधारण मान्छेहरूलाई झडाङ फुडुङ गराएर रहेछ नि त।
मालुम है तेरे बापको माथि।
मैले त त्यो एमालेका कार्यकर्ता र ऊ पनि लड्या हुन् कि भन्न सोचेको थिएँ, रहेनछ त त्यस्तो।
समयदेखि न्यायका लागि बसेका महिलाहरूलाई यति बेला एमालेका कार्यकर्ताहरूले हातपात गर्नलाई यहाँ यति बेला निषेधित घेरा तोडेर अगाडि बढेका छन्। यसो देख्न सकिन्छ उहाँहरू यसरी माइती घर।
अङ्कल मैले देखेको छु है, आफै लड्न आउने, मतलब आफै न्यु खोज्ने, अनि अहिले थर्कान आयो हेर त यो अङ्कलको पारा हेर त, हेर त यो।
सक्नुहुन्छ।
Please no! No!
यस्तो सुवासिलो छोरी कसको नजर नलागे। शनिबार किन पक्रेको केपी ओलीलाई? गैर कानुनी भयो होला कि त्यो?
अब हो, त्यही त गैर कानुनी भयो नि।
त्यही त है।
शनिबारको दिन पक्राउ पुर्जी कसरी जारी भयो?
कसरी भयो?
शुक्रबार जारी भएको भए शुक्रबार किन गइएन?
मलाई थाहा छैन बहिनी।
अल्लाह माफ करे।
तर कोही पनि कानुनमाथि नाइके बन्न खोज्यो भने खबरदार, त्यो मान्छेलाई एमालेको जनसागरले छोड्ने छैन।
ये फंस गया सीएम।
तिमीले के भन्दै थियौ अगाडि होइन?
त्यो मान्छेलाई एमालेको जनसागरले छोड्ने छैन।
ओके छ नि त, हामी हेरौँ न कस्तो जनसागर ल्याएर आउने रहेछौ। होइन, जनसागर भनेको के रहेछ बहिनी?
अब
गजब बेइज्जती है।
तपाईँलाई के गर्नु पर्यो फेरि? जनै निकाल्नुहोस्।
अभी और सुनिए।
जनै निकाल्नुहोस् न। जनै निकाल्नुहोस्। जनै लगाएको मान्छेलाई म हान्दैन के, जनै निकाल्नुहोस् न। ए
समझ रहे हो?
थाक्नुहुन्न दिदी?
त्यो कानकाने दिदी होइन र भने, कानकाने दिदी। हेलो दिदी, दिदी रोक्नुहोस् न, रोक्नुहोस् न दिदी, रोक्नुहोस् न, म मजाकको भिडियो बनाउँदैछु, यसो छ्यास भनिदिनुहोस् न। तपाईँको आन्दोलन कहिलेसम्म हो दिदी?
हाम्रो आन्दोलन हाम्रो केपी बालाई रिहाई नगर्दासम्म हुन्छ।
ए हो र, तपाईँको केपी बाले के गर्नु पर्यो त अनि?
हाम्रो केपी बा निर्दोष साबित गर्न पर्यो।
दिदी भनिदिनुहोस् त, आजसम्म केपी बाले के के गर्नुभएको छैन?
एउटा सहकारी ठगेको होइन हाम्रो केपी बाले, भ्रष्टाचार गरेको भने प्रमाण ल्याउनुहोस् न त।
जेनजी आन्दोलनको प्रतिवेदनको बारेमा त भन्नु भएन त दिदी तपाईँले, हत्या गरेको भनेर।
छोरी हो, मलाई कुनै अधिकार छैन। तर यो ललितालाई हात उठा, वीरदेखि सीताकी छोरीलाई हात उठायो भने ललित सिन्हालाई
लडेका कति लडेका। I hate you, I hate you. अब हामी घर जान्छौँ, घर जान्छौँ,
आदेश देऊ केपी
हामी घर जान्छौँ। मिल्दैन, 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 मिल्दैन। अरू जेसुकै भने पनि बहिनीले चाहिँ राम्रो भनेकी छन् है। लास्टमा यो चाहिँ सुनौ है। अन्तिममा नेपाल प्रहरीले भनेको कुरा पनि सुनिहालौँ।
कानुनको पालना गरी असल नागरिकको परिचय दिँदै प्राप्त हुने अवसरहरूबाट वञ्चित नहुन नेपाल प्रहरी अनुरोध गर्दछ। कुनै पनि आपराधिक क्रियाकलापमा संलग्न नभई आफ्नो भविष्य सुनिश्चित गर्न नेपाल प्रहरी हार्दिक अनुरोध गर्दछ।